नमस्कार, म पुन्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। 36 वर्षीय मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। कृपया देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईहरुले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूले आनासुकी मानामुठी जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ।
1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठै गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ, हात हेर्नुहोस् एकचोटि। आदरणीय साथीहरू, सबैले उहाँलाई सहयोग गरौँ, उहाँको जीवन बचोस्। हामी यही पैसा तपाईँलाई हामी जसरी पनि बचाउँछौँ र उहाँलाई बचाउन के गर्नुपर्छ मेरो तर्फबाट म सम्पूर्ण कुनै कसर बाँकी नराखिकन गर्नेछु।
म आधी आधी रकम दिन चाहन्छु। यहाँ 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम, बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। र अलिकति दामासाही होस्, 2,000 एउटा यहाँ, 1,000 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुन्य गौतमले धेरै बोल्नु पर्दैन।
हस्, धन्यवाद।
धेरै मान्छे पीडित हुनुभएको थियो, त्यतिखेर पनि आएर लाखौँ रुपियाँ त्यहाँ दिएका थियौँ।
21,000 नै र पुन्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु। असहाय निमुखा अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ।
पनि एक लाख चाहन्छु ल्याउनु भयो।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी।
पुन्य दाईले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाईप्रति पनि हार्दिक सम्मान छ।
उहाँ घाइते हुनुभएको छ सडक दुर्घटनामा परेर। करिबजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ।
सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट भन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
उहाँले धेरै हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु।